कोरोना लागेपछि एकदम समस्यामा परेर मरिहालिन्छ भन्ने एउटा पक्षको विचार छ भने अर्कोले चाहिँ ए कोरोना भनेको केही पनि होइन भनेर मास्कहरू नलगाएको, त्यसपछि त्यो अलिकता भौतिक दूरी पनि कायम नगरेको अवस्था पनि छ। क्वाटी खाने जनै पूर्णिमाको दिनमा मात्रै क्वाटी नखाएर यसलाई हाम्रो अरू बेलामा पनि विशेष गरी बालबालिकालाई, सुत्केरीलाई, बुढाबुढीलाई, भर्खर बिरामीबाट उठेको मानिसहरूलाई, दुध खुवाउने आमालाई, गर्भवती महिलालाई हरेक दिन अथवा हप्तामा दुईचोटि तिनचोटि क्वाटी दियो भने यसले कुपोषण कम गर्न मद्दत गर्छ। सुत्केरी आमाको दुध आउँछ, गर्भवती आमालाई पोषण दिएर उसको भ्रूणलाई पनि स्वस्थ राख्न मद्दत गर्छ।
हजुर
किनभने चाउचाउ भनेको चाहिँ मैले यसलाई चाहिँ पत्रु खाना भन्छु। पत्रु भनेको काम नलाग्ने खानेकुरा, खाना चाहिँ मिठो हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि यो बनाएको, यो जुन प्रकारले बनाइन्छ र जुन प्रकारले यसको प्रयोग गरिन्छ त्यसले गर्दाखेरि बच्चाहरूको स्वास्थ्यमा, युवा युवतीहरूको स्वास्थ्यमा चाहिँ एकदमै नराम्रो असर पर्छ। र मैले चाहिँ के भन्ने गर्छु भने जब चाहिँ आमा बुवाहरूले बच्चालाई चाउचाउको पोको दिन्छन्, तेरो स्वास्थ्य नराम्रो होस् भनेर पोको दिएको भनेर भन्ठान्नु भनेर भन्छु।
Hit Hetauda Online TV.
नमस्कार अनि हार्दिक स्वागत छ यो विशेष कुराकानीमा। हामीलाई हेर्ने दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामीसँग डाक्टर अरुणा उप्रेती हुनुहुन्छ र उहाँसँगको कुराकानी यहाँहरूसँग हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
अब देशैभरि देश दौडामा मोटिभेसनल क्लासहरूमा पनि हिँडिरहनु भएको छ, यो देशैभरिको अनुभव चाहिँ अलिअलि सेयर गरिदिनु न।
अब अहिले कोरोनाको बेलामा म विभिन्न 4-5वटा जिल्लामा पुगेर आएँ। मान्छेहरूलाई कस्तो किसिमको अनुभव छ भने कोरोना लागेपछि एकदम समस्यामा परेर मरिहालिन्छ भन्ने एउटा पक्षको विचार छ भने अर्कोले चाहिँ ए कोरोना भनेको केही पनि होइन भनेर मास्कहरू नलगाएको, त्यसपछि त्यो अलिकता भौतिक दूरी पनि कायम नगरेको अवस्था पनि छ। र कतिपय ठाउँहरूमा चाहिँ मैले के देखेँ भने कतिजना मानिसहरू जसलाई चाहिँ भौतिक दूरी गर्नुपर्छ भनेर थाहा भए पनि व्यवस्थापूर्वक चाहिँ उनीहरूले भौतिक दूरी गर्न नसकेको, किनभने अब खानको लागि उनीहरूले काम गर्नै पर्यो।
हजुर।
मजदुरहरू होइन, अर्काको घरमा काम गर्ने मानिसहरूले त उनीहरूले गएर त्यो गर्नै पर्छ। त्यसै कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो कोरोना भाइरसले गर्दाखेरि हामीहरूको जनजीविकामा एकदम धेरै समस्या परेको छ। र मलाई के लाग्छ भने यस्तै प्रकारले अहिले यो कोरोना भाइरसको सङ्ख्या, कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गयो भने यसले हाम्रो समाजको विभिन्न पक्षहरूमा समस्या पार्न सक्ने सम्भावना छ।
अब कोरोना भाइरस त नेपालमा दिन प्रतिदिन अब सङ्क्रमण बढिरहेको छ होइन, अझै सचेत हुनको लागि तपाईँ जति डुल्नुभयो डाक्टर साहब, सचेतना चाहिँ कतिको पाएका छन् आम सर्वसाधारणहरूले चाहिँ?
होइन, सचेतना, मान्छेहरूलाई सचेतना त छ, किनभने बारम्बार रेडियो, पत्र पत्रिकामा आइरहेको छ, टेलिफोनबाट पनि आइरहेको छ। तर त्यो मान्छेलाई थाहा भएकै कुरा पनि व्यवहारमा उतार्न चाहिँ कतिजनाले सकेका छैनन्। जो चाहिँ अब मैले अघि भनिहालेँ, मजदुरहरू, अरूको घरमा काम गर्ने मानिसहरूलाई चाहिँ त्यो एकदमै गाह्रो छ, अथवा बिरामी भएर अस्पताल जानुपर्ने मानिसहरूले चाहिँ बसमा कोचिएर जाने मानिसहरू पनि त्यत्तिकै छन् होइन। सचेतना छ तर व्यवहारमा चाहिँ सबैजनाले लागू गर्न सकेका छैनन्।
जस्तो डाक्टर साहब, अब यो मास्क लगाएर हिँड्नुपर्छ भनेर जुन जनचेतना हामीले फैलाइरहेको छौँ, मास्क लगाउँदैमा यो कोरोना समस्या समाधान हुन्छ, यो रोगबाट बच्न सकिन्छ र यो?
होइन, त्यो होइन, तर सम्भावना चाहिँ एकदम कम हुन्छ। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साथसाथै साबुन पानीले बारम्बार हात धुने, यो तिनवटा गरिसकेपछि सङ्क्रमण हुन सक्ने सम्भावना चाहिँ एकदम कम हुन्छ भन्ने कुरा होइन।
हजुर।
अनि र त्यो सङ्क्रमण हुन चाहिँ कसलाई सङ्क्रमण भइहाल्यो भने पनि अलिकता स्वस्थ मानिसलाई यो जटिलता हुने सम्भावना कम छ भने, तर जसलाई मधुमेहको समस्या छ, उच्च रक्तचापको समस्या छ, अथवा जसको उमेर चाहिँ 60-70 भन्दा बढी छ, उनीहरूलाई जटिलता भएर अस्पताल जानुपर्ने सम्भावना चाहिँ बढी छ भन्ने कुरा मात्रै हो।
अब कोरोनाको जनचेतनाको लागि तपाईँ देश दौडामा हिँड्नु भएको छ। अब डाक्टर साहबसँग मैले छुटाउनु नहुने कुरा चाहिँ अब यो पोषण सम्बन्धी अलिकति कुराकानी छ। अब जस्तो जनेपूर्णिमा आउन लाग्यो होइन, अब आइ नै सक्यो केही दिनमा होइन, यो जनेपूर्णिमा क्वाटी खाने प्रचलन छ नि, यो क्वाटी खाँदाखेरि स्वास्थ्यको लागि के फाइदा हुन्छ, यो किन, यो कहिलेदेखि यसको यो सुरुवात गरिएको, केही यो तथ्यहरू केही भन्न सक्नुहुन्छ?
क्वाटी खाने चलन हाम्रो धर्म र संस्कृतिमा त धेरै अगाडिदेखि नै आएको हो। ठ्याक्क यो यति नै अगाडिदेखि आएको भने कुनै इतिहासको कुरा चाहिँ म भन्न सक्दिनँ। अब हामीले चाहिँ हाम्रो बाबु बाजेबाट संस्कृतिबाट त्यो सिक्दै गयौँ र हामीले त्यो क्वाटी खाने दिनले चाहिँ के देखाउँछ भने अब चाहिँ जाडो आउन थाल्यो है, अब यो क्वाटीको रस खानुपर्छ र यसले चाहिँ हाम्रो शरीरमा चाहिने विभिन्न सूक्ष्म पोषक तत्त्वदेखि प्रोटिन चाहिँ पूर्ण मात्रामा दिन्छ भन्ने एउटा प्रतीकको रूपमा हो।
तर क्वाटी आफैमा एउटा पूर्ण भोजन हो र क्वाटीलाई हामीहरूले खालि एक दिनको रूपमा मात्रै होइन, अरू बेलामा पनि खानुपर्छ भन्ने मैले मान्यता राख्छु। र मैले चाहिँ हप्तामा दुईचोटि क्वाटी विभिन्न तरिकाले खान्छु। कहिले तरकारीमा हाल्छु, कहिले क्वाटीलाई पिसेर त्यसको सुप बनाउँछु, कहिले क्वाटीलाई भातसँग भुटेर खान्छु। र त्यसको अर्थ, क्वाटीको अर्थ के हुन्छ भने विभिन्न प्रकारका गेडागुडीहरू जुन हुन्छ जसमा चाहिँ पर्याप्त मात्रामा प्रोटिन हुन्छ। जब त्यो क्वाटी रूपमा त्यो जब टुसा उमारिसक्छ, उमारिन्छ, अनि त्यो टुसा उमारेपछि त्यो चाहिँ जीवित भोजन बन्छ।
हजुर।
यसको अर्थ अनि त्यसमा भएका सम्पूर्ण पौष्टिक तत्त्व जस्तो विभिन्न किसिमका भिटामिनहरू, विभिन्न किसिमका पाचन रसहरू, तिनीहरू चाहिँ एकदम बढ्न जान्छन्। र हामीहरूको यो टुसा उमारेर खाने चलन हामी कहाँ मात्रै होइन, चाइनामा पनि पर्याप्त मात्रामा छ। उनीहरूले चाहिँ मुङको टुसा उमारेर उनीहरूको भान्सामा, चाइनिजहरूको भान्सामा एकदमै हुन्छ। अहिले पनि 5 तारे होटलहरूमा चाहिँ हुन्छ। हामीहरूले चाहिँ यसलाई प्रतिको कहिलेकाहीँ मात्रै खाने गर्छौँ, तर वास्तवमा यो आफैमा पूर्ण रूपमा एउटा असाध्यै राम्रो भोजन हो। जसले चाहिँ माछा मासु खाँदैन उसको लागि प्रोटिनको एउटा एकदमै राम्रो स्रोत हो। किनभने जस्तो चनामा भएको प्रोटिन भटमासमा हुँदैन, भटमासमा भएको प्रोटिन चनामा हुँदैन। त्यस्तै प्रकारले विभिन्न किसिमको यो जुन 9वटा गेडागुडी हुन्छ नि, तिनीहरूको राम्रो भयो एकअर्कासँग त्यो प्रोटिन गाँसिएपछि असाध्यै राम्रो उच्च स्तरको प्रोटिन बन्छ र त्यसले हाम्रो शरीरमा एकदमै फाइदा गर्छ। त्यसैले मैले चाहिँ जहिले पनि के भन्ने गर्छु भने क्वाटी खाने जनै पूर्णिमाको दिनमा मात्रै क्वाटी नखाएर यसलाई हाम्रो अरू बेलामा पनि विशेष गरी बालबालिकालाई, सुत्केरीलाई, बुढाबुढीलाई, भर्खर बिरामीबाट उठेको मानिसहरूलाई, दुध खुवाउने आमालाई, गर्भवती महिलालाई हरेक दिन अथवा हप्तामा दुईचोटि तिनचोटि क्वाटी दियो भने यसले कुपोषण कम गर्न मद्दत गर्छ। सुत्केरी आमाको दुध आउँछ, गर्भवती आमालाई पोषण दिएर उसको भ्रूणलाई पनि स्वस्थ राख्न मद्दत गर्छ।
हजुर। जस्तो युवा युवतीहरूले चाहिँ कस्तो खालको चाहिँ पोषण तत्त्व खानेकुरा अहिलेको अवस्थालाई मध्यनजर गर्दा खानु पर्ला, अनि बालबच्चाहरूलाई चाहिँ कस्तो खालको पोषण चाहिँ हामीले खुवाउनु पर्छ, त्यो अलिकति भनिदिनुहोस् न।
त्यसको लागि धेरै विचारै गर्न पर्दैन। म चाहिँ जहिले पनि के भन्छु भने हामीले आफ्नो हजुरआमाको भान्सालाई हेऱ्यौँ भने बच्चाहरूलाई कस्तो किसिमको खानेकुरा दिनुपर्छ भन्ने कुरा थाहा हुन्छ, युवा युवतीहरूले कस्तो किसिमको खानेकुरा खानुपर्छ भन्ने थाहा हुन्छ। बच्चाहरूलाई हामीहरूको एउटा हाम्रो संस्कृतिमा 6 महिनासम्म आमाको दुध दिने अनि त्यसपछि पासनी गर्ने चलन छ र पासनी गर्दाखेरि बच्चालाई खिर खुवाउने चलन छ। त्यसको प्रतीक के हो भने अब बच्चा अलिक ठुलो भइसकेको छ, अब उसलाई ठोस पदार्थ पनि खुवाउनुपर्छ, आमाको दुधले मात्रै पुग्दैन भनेर त्यो चाहिँ त्यसको वैज्ञानिक आधार छ। अब विदेशतिर पासनी गर्ने चलन चाहिँ छैन, तर 6 महिना पुगेपछि बच्चाको लागि ठोस आहार चाहिन्छ भनेर उनीहरूले ठोस आहार दिन सुरु गर्छन्। हामी कहाँ चाहिँ त्यसलाई पनि धर्म र संस्कृतिको रूपमा दिएको छ। अनि भात दिन सुरु गरिन्छ, सर्वोत्तम लिटो दिन सुरु गरिन्छ, त्यसपछि अलिकता दालको झोल, उसिनेको आलु, यो सबै बिस्तारै बिस्तारै बच्चालाई दिन सुरु गरेपछि बच्चाको स्वाद पनि बढ्दै जान्छ, बच्चाको शरीरलाई चाहिने पोषण तत्त्व जस्तो प्रोटिन, लौह तत्त्व, क्याल्सियमहरू पनि पुग्छ भने चाहिँ बच्चाहरूको लागि यो भयो भने 2-3, 3-4 वर्ष भइसकेपछि त बच्चाले घरमा अरूको लागि जे खाना पकाएको छ त्यही खान सक्छ। र जहाँसम्म युवा युवतीहरूको कुरा छ, अहिलेको बेलामा मैले के देखेको छु भने युवा युवतीहरूले आफ्नो पोषणको बारेमा चाहिँ
मैले डाक्टर साहबलाई सोध्नै खोजेको थिएँ, जस्तो अहिले बालबच्चाहरू चाहिँ विशेष गरी अब हजुरले भने जस्तो खानाभन्दा पनि अब चाउचाउ बढी खाने होइन, बिस्कुट बढी खाने हुन्छ होइन, तपाईँले त्यो चाउचाउको विषयमा पनि केही बोल्नु भएको थियो होइन?
हजुर, यो किनभने चाउचाउ भनेको चाहिँ मैले यसलाई चाहिँ पत्रु खाना भन्छु। पत्रु भनेको काम नलाग्ने खानेकुरा, खाना चाहिँ मिठो हुन्छ, त्यही कारणले गर्दाखेरि यो बनाएको, यो जुन प्रकारले बनाइन्छ र जुन प्रकारले यसको प्रयोग गरिन्छ त्यसले गर्दाखेरि बच्चाहरूको स्वास्थ्यमा, युवा युवतीहरूको स्वास्थ्यमा चाहिँ एकदमै नराम्रो असर पर्छ।
हजुर।
र मैले चाहिँ के भन्ने गर्छु भने जब चाहिँ आमा बुवाहरूले बच्चालाई चाउचाउको पोको दिन्छन्, तेरो स्वास्थ्य नराम्रो होस् भनेर पोको दिएको भनेर भन्ठान्नु भनेर भन्छु। सुन्दाखेरि यो अप्रिय लाग्छ, तर कुरा के हो भने यसमा यो मैदाबाट बन्छ, यो जुन तेलमा प्रयोग गरेको एउटै तेल बारम्बार प्रयोग गरिसकेपछि त्यो तेल जसमा चाहिँ त्यो भएको तेलले चाहिँ मुटुमा समस्या पर्छ, त्यसले क्यान्सर पनि उत्पन्न गराउन सकिन्छ, यसमा पौष्टिक तत्त्व पनि हुँदैन, यो महँगो पनि हुन्छ। र यो खाना खाइसकेपछि बालबालिकाहरूले घरको दाल भात तरकारी नरुचाएपछि उनीहरूलाई यसै पनि कुपोषणको समस्या हुनुहुन्छ।
खाँदैन।
त्यसै कारणले गर्दा अहिले मैले विभिन्न जिल्लाहरूमा ठाउँहरूमा गएर गाउँघरमा देख्दाखेरि त्यहाँ मानिसहरूले चाहिँ आफ्नो घरको कोदो, फापर, अन्डा, दुध बेचेर चाउचाउ बच्चाहरूलाई दिन्छन्। यसले गर्दाखेरि बच्चाहरूको कुपोषण चाहिँ एकदमै बढ्दै गएको छ। त्यस्तै प्रकारले किशोर किशोरीहरूमा पनि लौह तत्त्वको कमी भएर, रगतको कमी भएर कति समस्या पर्छ। विशेष गरी किशोरीहरूलाई रगतको कमी भइसकेपछि उनीहरू जब युवती भएर विवाह गरेर जब दाम्पत्य जीवनमा प्रवेश गर्छन्, त्यो बेलामा उनीहरूको त्यो यस्तो किसिमको लौह तत्त्व नपुगेर एनिमिया भइसकेपछि उनीहरूको शरीरमा रगतको कमी भइसकेपछि त्यसले गर्दाखेरि उनीहरूको बच्चालाई पनि समस्या पर्छ। भनेपछि हामीसँग घरमा भएको सन्तुलित खाना खान छोडेर हामीले बाहिरका यो बिस्कुट, चाउचाउ, कुरमुरे, चुरमुरे अनि अनेक किसिमको कुराहरू खाँदाखेरि अहिलेको बच्चाहरूको स्वास्थ्यमा समस्या मात्रै पर्ने होइन, भविष्यमा पनि स्वास्थ्य समस्या परेर नसर्ने रोगहरू जस्तो मधुमेह, उच्च रक्तचाप, मुटुको रोग लाग्न सक्ने एकदम धेरै सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि घरकै सन्तुलित खाना खाउँ भनेर मैले जहाँ पनि भन्नेको कारण त्यही हो।
हजुर डाक्टर साहब, जस्तो बच्चाहरूले चाहिँ यो बढी जस्तो चाउचाउ बिस्कुटलाई बढी मन पराउने, घरको चाहिँ अर्ग्यानिक खाना चाहिँ मन नपराउने, त्यो चाहिँ किन त्यस्तो हुन्छ?
त्यो त त्यसमा चाहिँ मैले त आमा बुवाहरूकै दोष भन्छु, किनभने बच्चाले जन्मिने बित्तिकै अथवा 6 महिना 1 वर्ष हुने बित्तिकै मलाई चाहिँ चाउचाउ ले भनेर त भन्दैन।
हजुर
आमाहरूले चाहिँ घरमा पकाउन, आमा बुवाहरूले पकाउन अल्छी लाग्छ, त्यसपछि चाउचाउ दिएपछि एकचोटि बच्चाको त्यसमा स्वाद बस्छ नि, जसरी चुरोट र रक्सी खाएपछि मान्छेलाई तलतल लाग्छ नि, त्यस्तै प्रकारले यो चाउचाउको पनि तलतल लाग्छ। त्यसै कारणले गर्दाखेरि आमा बुवाहरूले घरको दाल भात तरकारी रोटी दुध दही खिर मोही दिनको सट्टामा एउटा चाउचाउको पोको ल्याएपछि 20-25 रुपियाँको चाउचाउ पोको ल्याएपछि आनन्द हुन्छ जुन भन्ठान्छ नि, त्यो एकछिनको आनन्दले भविष्यमा आमा बुवालाई र बिचरा त्यो बच्चालाई पनि भविष्यको लागि चाहिँ रोगी बनाउँछ। त्यसै कारणले गर्दाखेरि नो चाउचाउ नो कुरमुरे भनेर जहिले पनि मैले भन्ने गर्छु।
हजुर डाक्टर साहब, तपाईँले जस्तो अब यो जन्मदिनमा विभिन्न उत्सवहरूमा चाहिँ केक काट्दाखेरि चाहिँ हाम्रो संस्कृति नष्ट भयो भनेर चाहिँ मैनबत्ती बाल्दाखेरि चाहिँ पावर, हाम्रो जुन पावर चाहिँ गयो, यो हामीले नष्ट गरिरहेछौँ भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा भन्नुभएको छ नि, अहिले जसले सुनिरहनु भएको छ उहाँहरूलाई स्पष्ट भनिदिनुहोस् न, यो किन, यो खास के हो यसको?
एकातिर हामीहरू आफ्नो संस्कृति राख्नुपर्छ भनेर हामी भन्छौँ, छलफल गर्छौँ। अर्कोतिर केक काट्ने संस्कृति, जन्मदिनमा चाहिँ केक काटेर त्यो फु गर्ने, केक काट्ने अनि त्यसपछि मैनबत्ती निभाउने कुराले त हाम्रो संस्कृति किन नष्ट गरिरहेछ भने जन्मदिन भनेको त एउटा शुभ उत्सव अवसर हो।
हजुर।
जन्मदिनमा चाहिँ हामी के चाहन्छौँ भने भविष्यमा त्यो मान्छेहरूलाई चाहिँ प्रगतिको पथमा लम्किनलाई सजिलो होस् भनेर अनेक आशीर्वाद दिन्छौँ। तर केक काटेपछि अनि त्यो जब मैनबत्ती निभाउँछौँ नि, मलाई चाहिँ के लाग्छ भने त्यो मैनबत्ती निभाउँदाखेरि हामीहरूले आफ्नो भविष्यको त्यो अन्धकार होस् भनेर सराप दिए जस्तो लाग्छ। हामीहरूले त जन्मदिनको बेलामा भगवानको मन्दिरमा गएर दिया जलाउने काम गर्छौँ। त्यो बेलामा घरमा खिर पुरी होइन, जसको आफ्नो गच्छे अनुसार सेलरोटी, घरमा बनेको मिठाईहरू खानुको सट्टामा त्यो एकदम चिनीले भरिएको महँगो केक खाँदाखेरि हामीहरूको संस्कृति पनि नष्ट हुन्छ, स्वास्थ्य पनि नष्ट हुन्छ, अर्थ पनि पैसा पनि धेरै पर्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ जन्मदिनमा नो केक कटिङ, नो मैनबत्ती फुकिङ भनेर भन्छु।
डायबिटिजको बारेमा पनि धेरै कुराहरू बोल्नुभएको छ। डायबिटिजको पेसेन्टहरू जो हुन्छन् होइन, अब उनीहरूको लागि चाहिँ अब अहिले पछिल्लो अवस्था हाम्रो खानपिन होइन बारेमा अलिकति भनिदिनुहोस् न।
है, डायबिटिजको औषधि के गर्ने, कसो गर्ने, कसरी निदान गर्ने भन्ने बारेमा त डायबिटिजको डक्टरले नै कुरा गर्नुहुन्छ। मैले चाहिँ खालि के भन्ने मात्रै गर्छु भने डायबिटिजको औषधि खाने मानिसहरूले खानेकुराहरूमा एकदमै स्वास्थ्यकर खानेकुरामा एकदम ध्यान दिनुपर्छ भनेर भन्ने मात्रै हो। डायबिटिज भएको मानिसहरूले विभिन्न किसिमको यो जुन फेरि अघि अर्कै कुरा हो, चाउचाउ, बाहिरको बिस्कुट अनि चिनी जुन चाहिँ त्यो चिनी चाहिँ नखाने, आर्टिफिसियल सुगर खाने, यस्तो किसिमको कामहरू चाहिँ गर्नु नै हुँदैन होइन।
हजुर
कतिजना मान्छेहरूले चाहिँ अनि त्यसपछि डायबिटिज भएको छ भनेर चिनी चाहिँ नखाने अनि फेरि कोक फ्यान्टा यताउति चाहिँ मजासँग खाने गर्छन् होइन।
हजुर
डायबिटिज भएको मानिसहरूले भात चाहिँ नखाने अनि फेरि त्यो चाउचाउको पोको ल्याएर चाहिँ खाने गर्छन्। भनेपछि मान्छेहरूले डायबिटिज भइसकेको मान्छेहरूले आफ्नो खानेकुराहरूमा ध्यान दिनु जरुरी एकदमै छ, औषधिमा ध्यान दिनु जरुरी छ। यसको साथसाथै आफ्नो जीवनशैली बदल्नु पर्ने जरुरी छ। डायबिटिज भएको मान्छेहरूको लागि हिँडाइ एकदम जरुरी छ, डायबिटिज भएको मान्छेहरूको लागि योगासन एकदम जरुरी छ।
हजुर।
अनि अर्को डायबिटिज भएको मानिसहरूले चाहिँ आफूलाई एकदम तनावबाट मुक्त गराउने गर्नुपर्छ, किनभने कतिपय अध्ययनहरूले के देखाएको छन् भने तनावले पनि र मधुमेहलाई चाहिँ बढाउँछ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ सम्पूर्ण खालि एउटा औषधिको कुरा मात्रै होइन, खालि खानेकुराको मात्रै होइन, यसलाई सम्पूर्ण रूपमा जीवनशैलीको रूपमा हेर्नुपर्छ। र मधुमेह भएको मानिसले चाहिँ समय समयमा आफ्नो रगत जाँच गराउनुपर्छ, किनभने कहिलेकाहीँ थाहा नभएर मधुमेह बढ्दै गयो भने यसले चाहिँ मान्छेको मृगौलामा नराम्रो असर पार्छ। मृगौलामा असर परेपछि शरीरको सम्पूर्ण अङ्गमा असर पर्छ, आँखामा असर पर्छ र कहिलेकाहीँ डायबिटिज रेटिनोप्याथी भन्ने हुन्छ जुन चाहिँ आँखामा असर परेपछि अनि त्यो डायबिटिज भएको मानिसहरूलाई चाहिँ आँखा कमजोर भएपछि अनि फेरि औषधिहरूले पनि बचाउन सक्दैन। त्यसैले डायबिटिजमा जीवनशैली खानेकुरामा एकदम ध्यान दिनुपर्छ र बाहिरको खानेकुरा खानै हुँदैन, घरको मात्रै स्वस्थ कम क्यालोरी भएको खानेकुराहरू खानुपर्छ।
अब डाक्टर साहब, तपाईँको त घर नै अब स्वास्थ्य कार्यालय जस्तै होइन, अब सर पनि डाक्टर साहब हुनुहुन्छ, अनि घरमा चाहिँ समय दिने समय, घरमा बिताउने समय अनि परिवारसँगको बिताउने समय चाहिँ कतिको मिल्छ? तपाईँ त अब समाजसेवा गरेर हिँडिरहनु भएको हुन्छ।
समाजसेवा गर्दिनँ मैले, यो समाजसेवा मैले गरेको मैले त आफ्नो काम मात्रै गरेको हो होइन। त्यो काम गर्दाखेरि मान्छेहरूलाई समाजसेवा गरेको जस्तो लाग्छ, त्यो समाजसेवा होइन, कामै हो। र म त एकदम घरमा समय त एकदम बिताउँछु, किनभने म मेरो घरमा परिवारमा सबैजना हामी चारैजना, मेरो दुईजना छोरी र म मेरो श्रीमान, हामी सबैजना काम गर्ने भएको हुनाले हप्तामा एकचोटि चाहिँ हामी जहिले पनि सँगै खाना खान कोसिस गर्छौँ होइन। अनि बाहिरतिर गयो भने पनि कमसेकम बेलुका चाहिँ सँगै बसेर कुराकानी गर्ने कोसिस गर्छौँ। र खानेकुरा सबभन्दा महत्त्वपूर्ण खानेकुरा चाहिँ समय भिन्दा भिन्दै समयमा खाए पनि घरकै खानेकुरा खान्छौँ, भात दाल तरकारी दुध दही। र बाहिरको खानेकुराहरू जुन यो चाउचाउ कुपोको यो केक सेक यतायति हाम्रो घरमा चाहिँ कहिले पनि आउँदैन। र स्वास्थ्यकर खानेकुरा चाहिँ हामी 95% हामी खान कोसिस गर्छौँ।
परिवारमा बसिसकेपछि जमघट हुन्छ नि, त्यो एकै ठाउँमा जम्मा भए स्वास्थ्य सम्बन्धी कुराकानी चाहिँ कतिको हुन्छ डाक्टर साहब?
ए हुन्छ, स्वास्थ्य किनभने कस्तो किसिमको, किनभने हरेक परिवारमा जब हामी साथ जमघट हुन्छौँ हरेकलाई केही न केही समस्याहरू परि नै रहेको हुन्छ होइन।
हजुर।
त्यो समस्याको समाधान गर्नलाई अब डाक्टरलाई देखाउने बाहेक, अब विभिन्न आफ्नो विशेषज्ञ डाक्टरलाई देखाउने बाहेक खानेकुरा र जीवनशैलीले चाहिँ कसरी सकारात्मक असर ल्याउन सकिन्छ भन्ने बारेमा घरको जमघटमा मात्रै होइन, साथीहरूको जमघटमा पनि थुप्रै कुरा हुन्छ।
जस्तो विभिन्न खालको रोगहरू चाहिँ आइरहेको हुन्छ, अब तपाईँहरूलाई पहिला थाहा हुन्छ होइन, यस्ता यस्ता रोगहरू चाहिँ आयो भनेर चाहिँ अब डाक्टर साहबहरूको त एउटा सञ्जाल पनि हुन्छ होला होइन। ती रोगहरूको बारेमा आफू सचेत हुन कतिको चाहिँ तपाईँहरू चाहिँ छलफल हुन्छ घरमा, यो यस्तो रोग आइरहेको छ भन्ने समय?
होइन, त्यो अब त्यो त छलफल हुने त कुरा भइहाल्यो, तर कतिपय रोगहरू जस्तो अब अहिले हामीले छलफल गर्ने कतिपय जस्तो अहिले कोरोनाको बेलामा हामीले एकदम कोरोनाको बारेमा धेरै छलफल गऱ्यौँ। त्यसको साथसाथै अरू बेलामा हामीले नसर्ने रोगहरू जस्तो मधुमेह, मुटुको रक्तचाप, उच्च रक्तचाप, महिलाहरूलाई हुने विभिन्न किसिमका समस्याहरूको बारेमा हामी धेरै छलफल गर्छौँ। र मैले चाहिँ सकेसम्म म अब अहिले त्यति धेरै पेसेन्टहरू म रोगीहरू हेर्दिनँ, म चाहिँ विशेष गरी अनुसन्धान गर्छु र विभिन्न ठाउँमा गएर मानिसहरूलाई विभिन्न समस्याबाट रोगहरूबाट कसरी बच्न सकिन्छ र कस्तो किसिमको खानेकुराहरू खानुपर्छ भन्ने बारेमा चाहिँ मैले धेरै काम गर्ने भएको हुनाले रोग भएपछि के गर्ने भन्दा पनि मैले रोग हुन नदिन, विशेष गरी नसर्ने रोग हुन नदिनलाई चाहिँ के गर्नुपर्छ भन्ने बारेमा चाहिँ मैले बढी जनचेतना जगाउँछु।
हजुर, हस् डाक्टर साहब, तपाईँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।